नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा 30 युनिट यानि सामसिप गुवा रहेको छ। सामसिप गुवामा छ खगिएस थेक्वान्दोरुल फेउल्सु इस्सयो, त्यहाँ टेक्वान्दो सिक्न सकिन्छ भन्ने टपिकमा रहेर हामीले आज यस पाठका इल्की र थुत्कीलाई हामीले हेर्नेछौँ र योभन्दा अघिल्लो कक्षामा हामीले यस पाठका थेवा छङ्बो मुनुवाहरूलाई पढिसकेका छौँ। यदि तपाईहरूले हेर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरू यो च्यानलको प्लेलिस्टमा गएर एडभान्स बुकलाई ओपन गरेर तपाईले सम्पूर्ण पाठहरूका छङ्बो मुनुवा अहुई त्यसैगरी इल्की र थुत्कीहरू हेर्न सक्नुहुनेछ। र ढिलो नगरिकन आजको कक्षामा जाउँ। आजको कक्षामा इपिएस टपिक थुत्की भनेको छ। 30 लेसन 30 को थुत्कीमा हामी आएका छौँ र ट्र्याक नम्बर 96 रहेको छ। मैले 96 नम्बर ट्र्याक प्ले गर्नेछु, ध्यान दिएर सुन्नुहोला। यहाँ भनेको छ इल्बन बुथ साम्बन छिलमुने थुत्को आल्माजन थेदाबुल खोरु सिप्सियो भनेर भनेको छ। राम्रोसँग सुनेर मिल्दो किसिमको जवाफलाई रोज्नुहोस् भनेर भनेको छ। लिसनिङलाई ध्यान दिएर सुन्नुहोला।
30과 EPS 토픽 듣기 1에서 3번 질문을 듣고 알맞은 대답을 고르십시오. 1번,
여기에서 태권도 교육을 받을 수 있어요?
यहाँ भनेको छ 여기에서 태권도 교육을 받을 수 있어요। यहाँबाट टेक्वान्दोको तालिम लिन अथवा टेक्वान्दोको क्लास लिन सकिन्छ भनेर सोधेको छ। अब क्लास लिन सकिन्छ भन्ने बेलामा एन्सर दिन पर्यो। जस्तै यो एकले भन्छ ने सिन्छङसरुल सुसेयो भनेर भन्छ, हजुर निवेदन लेख्नुहोस् भनेर भन्छ। अब टेक्वान्दो लिन सकिन्छ भन्दा हजुर सकिन्छ, निवेदन लेख्नुहोस् भनेर भन्छ यसले। दुईले भन्छ आनियो होइन फादाल्सु इस्सयो, होइन भनिसके पछाडि फेरि फादाल्सु इस्सयो हजुर लिन सकिन्छ पाउन सकिन्छ भन्ने कुरा यो मिलेन सरासर। तिनले भन्छ ने अझै थेक्वान्दोरोल हेस्सयो भनेर भन्छ, हजुर अझै हिजो नै मैले थेक्वान्दोरोल हेस्सयो, मैले हिजै टेक्वान्दो खेलेँ भन्छ। अब कक्षा लिन सकिन्छ भन्दा मैले खेलिसकेँ भन्दा यो पनि मिल्दैन। र साबनमा भन्छ आनियो होइन एयागुल हाम्यान थेयो, होइन भनेर भन्छ, फेरि एयाक बुकिङ गर्यो भने हुन्छ भन्छ, मिल्ने कुरा भएन। सो एक नम्बरको नै यसको मिल्ने कुरा भयो। यहाँबाट टेक्वान्दोको कक्षा लिन सकिन्छ भनेर भनेको छ। यगि यस थेक्वान्दो ख्योयुगुल फादल्सु इस्सयो, यहाँबाट टेक्वान्दोको कक्षा लिन सकिन्छ भन्दाखेरि के भन्नु पर्यो त ने सिन्छङसरुल सुसेयो, हजुर निवेदन पत्रलाई लेख्नुहोस् भर्नुहोस् भन्ने यसको सही एन्सर भयो, मिल्ने कुरा भयो।
2번. 거기에서 어떤 문화 체험을 할 수 있어요?
खगिएस अत्तन मुनह्वा छेहमुल हाल्सु इस्सयो, खगिएस त्यहाँबाट कस्तो सांस्कृतिक अनुभव गर्न सकिन्छ, अत्तन मुनह्वा छेहम त्यहाँबाट कस्तो सांस्कृतिक अनुभव गर्न सकिन्छ भनेर सोधेको छ। र एक नम्बरले भन्छ हाङ्गुक मुनवारुल फेउल केयो भन्छ, कोरियन संस्कृति सिक्नेछु। अब कस्तो खालको संस्कृतिको अनुभव गर्न सकिन्छ भन्दाखेरि हाङ्गुक मुनवारुल फेउल केयो, मैले कोरियन संस्कृति सिक्नेछु भन्छ, मिल्ने कुरा भएन। दुईले भन्छ मन्ज सिन्छङुल एया देयो, मन्ज सबैभन्दा पहिला चाहिँ सिन्छङ भनेको निवेदन दिनुपर्छ भन्छ, कस्तो गर्न सकिन्छ भन्दा निवेदन गर्नुपर्छ भन्छ, मिलेन। तिनले भन्छ मुनुवा छेउमुल हागो सिप्फयो, मुनुवा छेउम भनेको के हो त? संस्कृतिको अनुभव गर्न चाहन्छु भन्छ। कस्तो खालको लिन सक्नुहुन्छ भन्दा सकिन्छ भन्दाखेरि मैले अनुभव गर्न चाहन्छु भन्छ, मिल्दैन। र चारले भन्छ हाङ्गुक योरिदो हागो फाकमुल ग्वान्दो खायो, कोरियन खाना पनि पकाउँछु र अनि अथवा पकाउन सकिन्छ। र त्यस पछाडि फाकमुलग्वान भनेको त्यहाँको सङ्ग्रहालयमा म्युजियममा पनि जान सकिन्छ अथवा म चाहिँ त्यहाँ जान्छु भनेर भनेको छ। भनेपछि उसले खाना पनि पकाउँदो रहेछ र चिडियाखानामा अथवा त्यो म्युजियम अथवा त्यो सङ्ग्रहालयमा पनि ऊ जाँदो रहेछ भने पछाडि त्यो दुवै खालको त्यहाँबाट अनुभव लिन सकिन्छ भन्ने कुरा यसले जनाउँछ। सो यसको एन्सर यो 4 नम्बर 정답은 4번입니다।
3번.
무료 진료를 받으려면 어떻게 해야 돼요?
무료 निशुल्क छिर्यरुल फादुर्याम्यान अतक्खे हेया देयो, निशुल्क रूपमा फ्रीमा उपचार लिने हो भने के गर्नुपर्छ अथवा कसरी गर्यो भने हुन्छ भनेर भन्छ। अब उपचार फ्रीमा लिनको लागि के गर्नुपर्छ भन्ने कुरालाई जवाफ मिल्ने खोज्नु पर्यो। इलवनले भन्छ साङदामुल फादसयो भनेर भन्छ। साङदामुल फादसयो के गर्नुपर्छ भन्दाखेरि मैले उपचार, साङदाम भनेको के हो त? परामर्श चाहिँ लिइसकेँ, फादसयो मैले परामर्श लिएँ भनेर भनेको छ। अब साङदामुल फादसयो भनेको परामर्श लिएँ भन्ने कुरा भएन, किन भन्दा यहाँ कसरी फ्रीमा उपचार लिन सकिन्छ भन्ने कुरा छ। दुईले भन्छ यङयाङ ख्योयुगुल फाक्को सिफयो भनेर भन्छ। पौष्टिक आहार, यो याङ याङ भनेको के हो त? भिटामिन सम्बन्धी भनेको थियो नि त, हो त्यही हो। पौष्टिक आहारको तालिम पनि मैले लिन चाहन्छु भन्छ, मिलेन। उन्दोङुल यल्सिमी हेया थयो भनेर भन्छ। कसरत एकदम मेहनतसँग गर्नुपर्छ भन्छ, होइन। र साबनले भन्छ अब उपचार फ्रीको उपचार लिन के गर्नुपर्छ भन्दा वेगुक इल्यक जीवन सेन्थए छनुवा हेफोसेयो, विदेशी मजदुर तथा सहायता केन्द्रमा फोन गरी हेर्नुहोस् भनेर भन्छ। हो यही भन्नु पर्यो। यो चाहिँ मिल्ने एन्सर भयो। सो छङदाबन साबन इम्निदा। अब यहाँ साबन बुथ ओभन 4 नम्बरदेखि 5 नम्बर हानाए इयागिरल थुतको थुगे छिलमुने थेदाफा सिप्सियो। 4 देखि 5 नम्बरमा एउटाको कुराकानी सुनेर दुईवटा प्रश्नमा जवाफ दिनुहोस् भनेर भनेको छ। अब यो 4 नम्बरमा विशेष हामीले सुन्नुपर्ने नामजानुन वे वैगुक इल्यक जीवन सेन्थए खासमिका भनेर भन्छ। त्यो केटा चाहिँ किन विदेशी मजदुर सहायता केन्द्रमा गयो भनेर केटाको कुरालाई ध्यान दिनु पर्यो। र 5 नम्बरमा चाहिँ नामजानुन मुअसुल हेया हम्मिका भनेर भन्छ। केटाले के गर्नुपर्छ भनेर भन्छ। यहाँ भएको कुराहरू हेरौँ पहिला। अप्सन 1 मा साङदामुल फातको सिफस भनेर भन्छ, परामर्श लिन मन लागेर भन्छ। 2मा भन्छ छावन फङ्सरल हागो सिफस भनेको स्वयंसेवक बन्न मन लागेर भन्छ। साम्बनमा 한국어를 배우고 싶어서 कोरियन भाषा सिक्न मन लागेर र साबनमा मुर्यो छिल्यो रुल फाक्को सिफस भनेको निशुल्क स्वास्थ्य उपचार गर्न मन लागेर भन्ने यो चारवटामा अब त्यो केटा चाहिँ किन जान्छ भन्ने कुरा सुन्नुपर्नेछ। र यहाँ भन्छ फेरि थोनुल नेया हमनिदा भनेको पैसा तिर्नुपर्छ, साजिनुल चिगया हम्मिदा भनेर भन्छ फोटो खिच्नुपर्छ, र सिन्छङसरुल सया हमनिदा भनेको निवेदन पत्र दिनुपर्छ, लेख्नुपर्छ, र सुवपुल थुरया हमनिदा भनेको कक्षा लिनुपर्छ, कक्षा अथवा क्लास चाहिँ लिनुपर्छ भन्ने कुरा भयो। अब हामी लिसनिङ सुनौ।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어떻게 오셨어요?
केटीले सोधेको छ अत्तखे ओस्यसयो, के कामले, तपाईँ के कति कामले आउनुभयो?
한국어 교육을 신청하려고 하는데 어떻게 해야 돼요?
केटाले भन्यो 한국어 교육을 신청하려고 하는데 어떻게 해야 돼요? कोरियन भाषा तालिमको निवेदन दिनको लागि हो, के गर्यो भने हुन्छ अथवा कसो गर्नुपर्छ भनेर भनेको छ। भनेपछि यो कोरियन भाषा सिक्न आएको रहेछ। अब याजाले भन्छन् फेरि
그럼 먼저 이 신청서를 쓰고 잠깐만 기다리세요.
खुरम त्यसो हो भने मन्ज सबैभन्दा पहिला यी सिन्छङसरुल सुगो यो निवेदन पत्रलाई लेखेर छामकानमान खिदारी सेयो एकैछिन वेट गर्नुहोस् भनेर भनेको छ। अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त, नाम्जानन वे वेगुक इल्यक जीवन सेन्थए खासुम्मिका केटा चाहिँ किन गयो भन्दाखेरि उसले कोरियन भाषा सिक्ने कुरा गरेको थियो। साम्बन 3 नम्बरको चाहिँ हाङ्गुगरुल फ्यौगो सिफस कोरियन भाषा सिक्न मन लागेर ऊ गएको हो भन्ने कुरालाई छान्नु पर्यो। यो तिनटा मिलेन। र नामजनन मुअसुले हामी अब केटाले के गर्नुपर्छ त त्यो कक्षा लिनको निम्ति भन्दाखेरि पैसा तिर्ने भन्छ कुरै छैन, फोटो खिच्ने भन्छ कुरै छैन, र कक्षा सुन्नुपर्छ भन्ने त त्यो पैसा तिरिसकेपछि बल्लको कुरो हो। अहिले सिक्नको लागि चाहिँ सिन्छङसरुल सया हाम्निदा भनेको निवेदन पत्रलाई लेख्नुपर्छ। किन भन्दा त्यहाँ भनेको थियो खुरम त्यसो भए मन्ज यी सिन्छङसरुल सुगो छामकनमान खिदारी सेयो भनेर भनेको थियो नि त। हो, सबैभन्दा पहिला यो निवेदन पत्रलाई लेखेर एकैछिन वेट गर्नुहोस् भनेको थियो, त्यही कुरा मिल्ने भयो। छङदाबुन साम्बन इम्निदा। यदि लिसनिङको ट्र्याक राम्रोसँग सुन्नु भएन, बुझिएन भने थुत्की थेबन भनेर दिइएको छ, यहाँबाट पनि तपाईँहरूले के के भन्यो भन्ने कुराहरू ट्याक्क बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अब हामी जाँदैछौँ वाक्चाङ यान्सुप भनेको थप अभ्यास लेसन 30 भनेर भन्छ। इल्बन बुथ इबन छिलमुनुल थुतको आल्माजुन थेदाबुल खोरु सिप्सियो भनेर भनेको छ। प्रश्नलाई राम्रोसँग सुनेर जवाफ दिनुहोस् भन्छ। एकले भनेको छ सोफो फोजाङल थासी हेजुसेयो। सोफो फोजाङ भनेको पार्सल प्याकिङ थासी फेरि पनि गरिदिनुहोस् भन्छ एकले। दुईले भनेको छ इजु छङदोम्यन थोछाकाल सु इसुल कयो भनेर भन्छ। इजु 2 हप्ता जति भयो भने पुग्छ होला, अझै 2 हप्ता जतिमा पुग्छ होला भन्ने टाइपको छ। साम्बनमा भन्छ हाङ्गोङ फ्यनुल इयोङेस फोनेसिलसु इस्सयो भनेको हवाईजहाजको एउटा द्रुत सेवा प्रयोग गरे भने पठाउन सकिन्छ भनेर भन्छ। र साबनले भन्छ मुल्गनी छागुनिका योगुमी फिस्साजी आनुल कयो। सामान अलि सानो भएकोले भाडा चाहिँ त्यसको सेवा शुल्क चार्ज चाहिँ महँगो हुने छैन, महँगो हुँदैन होला भनेर भन्ने कुरा गरेको छ। अब ट्र्याक सुनौ हामी के भनेको छ भन्ने कुरालाई।
30과 질문을 듣고 알맞은 대답을 고르십시오. 1. 필리핀으로 소포를 보내려고 하는데 얼마나 걸릴까요?
के भन्यो त फिलिपिनुरो सोफरुल फोनेरियम्यन फोनेरियगो हान्नेन्दे अल्माना खल्लिल कायो भनेको थियो। फिलिपिनुरो सोफरुल फोनेरियम्यन फोनेरियगो हान्नेन्दे अल्माना खल्लिल कायो भनेको फिलिपिनतिर पार्सल पठाउने विचार गरेको छु, कति जति समय लाग्ला भनेर भनेको छ। अब समयको कुरा आएको छ भने पक्कै पनि 2 नम्बरले भनेको छ इजु छङदोम्यन थोछाकाल सु इसुल कयो भनेको छ। भनेको 2 हप्ता जतिमा लगभग पुग्छ होला भन्ने खालको कुरा गरेको छ। छङदाबुन इबन इम्निदा।
अब यो 2 नम्बरको हो। 2 नम्बरमा भनेको छ अप्सन 1 ले 오는데 30분쯤 걸렸어요 भनेको ओदा भनेको आउनु हो नि त। 오는데 भनेको त्यहाँ आउँदाखेरि 30분쯤 30 मिनट जति 걸렸어요 लाग्यो। दुईले भन्छ खिसुक्सा एस 여기까지 멀어요 भनेको होस्टेलदेखि यहाँसम्म एकदम टाढा छ। तिनले भन्छ छियाछरुल थुबन खारा थागो वासयो। सबवे चाहिँ मैले थुबन भनेको दुईपल्ट परिवर्तन गरेर वासये आएको हुँ। र चारले भन्छ ओनुल आछिमे खिसुक्साए थोरा वासयो भनेको आज बिहान होस्टलभित्र आएँ भनेर भनेको छ।
2. 수지 씨는 기숙사에서 여기까지 어떻게 오셨어요?
सुजी 씨는 기숙사에서 여기까지 어떻게 오셨어요? सुजीजी चाहिँ होस्टेलबाट यहाँसम्म कसरी आउनुहुन्छ भनेर सोधेको छ। भनेपछि एउटा माध्यम अतक्खे भनेको तपाईँ एउटा के कति कामले आउनुभयो भन्ने टाइपको अर्थ लाग्छ। एउटा कसरी आउनुभएको भनेको त्यो साधन तपाईँ हिँडेर आउनुभयो अथवा बसमा आउनुभयो अथवा ट्रेनमा आउनुभयो अथवा ट्याक्सीमा आउनुभयो भनेर एउटा साधनको कुरा सोधेको छ। अब तपाईँ कसरी आउनुभयो भन्दाखेरि 3 नम्बरले भनेको छ छियाछरुल थुबन खारा थागो वासयो भनेको छियाछरुल थुबन खारा थागो वासयो। मैले सबवे चाहिँ दुई पटक परिवर्तन गरेर आएँ। तपाईँ कसरी आउनुभयो त भनेको छियाछल नै उसले दुईपल्टसम्म छियाछलको प्रयोग गरेर आएको रहेछ र दुईचोटिसम्म परिवर्तन गरेर ट्रान्सफर गरेर आएँ भनेर त्यो आफ्नो आएको एउटा माध्यमको कुरा जनाएको छ। भनेपछि यो 3 नम्बरको सही मिल्ने कुरा भयो। अब कसरी आउनुभयो भन्दा 30 मिनट लाग्यो भनेर यहाँ समय सोधेको छैन एकमा। अब यो टाढा छ भन्ने कुरा मिलेन कसरी आउनुभयो भन्दा। र चारमा ओनल आछिमे खिसुक्साए थोरा वासयो, म आज बिहानै होस्टेलमा आयो, कहिले आउनुभयो भनेको भए बल्ल यो मिल्थ्यो। सो यहाँ छङदाबन साम्बन इम्निदा। र यसको पनि यहाँ थेबन दिइएको छ फिलिपिनोरो सोफरोल फोनेर्यगो हान्नन्दे अलमाना खल्लिलकायो र सुजी सिनन खिसुक्सा एस यगिकाजी अतखे वासयो ओस्यसयो भनेर यहाँ दिएको छ। यसलाई तपाईले हेर्न पनि सक्नुहुन्छ।
अब चाहिँ हामी इपिएस टपिक इल्की पढेर दिने प्रश्न पढाइ अन्तर्गतका प्रश्नमा जानेछौँ र यहाँ भनिएको छ इल्बन बुथ इबन थाम खुरिमुल फोगो मान्नन मुन्जाङुल खोरु सिप्सियो। दिएको चित्रलाई हेरेर मिल्दो वाक्यलाई रोज्नुहोस् भनेको छ। र यहाँ चारवटा अप्सनहरू छन्। एकले भन्छ युगेसिरेस सिम्निदा आराम गर्ने कोठामा आराम गर्छ। दुईले भन्छ कम्प्युटरल फेउम्निदा कम्प्युटर सिक्छ। तिनले भन्छ छिङ्गुहागो उन्दोङल हाम्निदा, छिङ्गुहागो भनेको साथीसँग व्यायाम गर्छ, कसरत गर्छ भन्छ। र चारमा भन्छ मुर्यो छिल्योरुल फासुमिदा निशुल्क उसले स्वास्थ्य जाँच गर्छ, स्वास्थ्य परीक्षण गर्छ भनेर भनेको छ। अब यिनीहरूले के गरिरहेका छन् भन्ने कुरा हामीले रोज्नु छ। र यिनीहरूले पक्कै पनि कम्प्युटर सिकिरहेका छन्। यहाँ अगाडि कम्प्युटर देखिएको छ भनेपछि इबन छङदाबुन इबन इम्निदा कम्प्युटरुल फेउम्निदा भन्ने सही एन्सर भएको छ। अब 2 नम्बरमा यहाँ लेखिदिएको छ छेयुक हानमादाङ भनेर लेखिदिइरहेको छ। भनेपछि यो के हो त? एउटा उत्सव हो। यहाँ चाहिँ मेला लागिरहेको छ भन्ने कुरा छ। र यहाँ हात पनि ठडाइरहेका छन् दर्शकहरू, एकदम यहाँ उत्साहित भइरहेका छन् भन्ने कुरा जनाएको छ। एकले भन्छ साङदामुल फासुमिदा भनेको परामर्श लिन्छ भन्छ, यो परामर्श लिएको होइन। र दुईले भन्छ हेङ्सारुल एयाक आम्निदा उत्सवका लागि बुकिङ गर्छ भन्छ, त्यस्तो बुकिङको टिकटको कुरा केही पनि छैन। र तिनमा भन्छ हेङ्साए छाम्य आम्निदा कार्यक्रममा त्यो उत्सवमा सहभागी हुन्छ भन्छ, हो दौडिँदै आउँदैछ, यो यहाँ सहभागी भएको छ, यो 3 नम्बरको मिल्छ। र 4ले भन्छ खेयुगुल सिन्छङ हाम्निदा भनेको तालिमको निवेदन दिन्छ भनेर भन्छ। यो चाहिँ 3 नम्बरको सही एन्सर भएको छ। यो चाहिँ उत्सवमा सहभागी हुन्छ भन्ने कुरालाई लाउनु पर्यो। छङदाबुन साम्बन इम्निदा। अब यहाँ साम्बन बुथ ओबन थाम छिलमुने थेदाफा सिप्सियो भनेर भनेको छ। तलको प्रश्नहरूको उत्तर दिनुहोस् भन्छ। साम्बनमा थाम आन्ने फाने सल्म्याङरो आल्माची आनुन खसुल खोरु सिप्सियो भनेको छ। तलको जानकारी बोर्डको एउटा व्याख्याको बारेमा नमिल्ने किसिमको गलत किसिमको कुरालाई रोज्नुहोस् भन्छ। कहीँ मिल्ने आउँछ, कहीँ चाहिँ नमिल्ने कुरा रोज्न भनेर पनि आउँछ। र आन्जन खेयुग भनेको एउटा सेफ्टी ट्रेनिङ सुरक्षाको तालिमको बारेमा छ। सिगान समय चाहिँ 8 महिनाको 6 गते थोयोइल भनेको शनिबारको दिनमा रहेको छ र समय चाहिँ दिउँसोको 15 बजेदेखि 17 बजे भनेको 3 बजेदेखि 5 बजेसम्मको लागि भनेको 2 घन्टाको समय छ। र छाङ्सो स्थान चाहिँ ओइगुक इल्याक हान्गुकको ओइगुक इल्याक जीवन सेन्थको 205 नम्बर हो भनेको जहिले पनि कोठा नम्बर चाहिँ गन्दा हो भनेर भन्छ। यही छ हाङ्गुक ओइगुगिन इल्याक छिवन सेन्थ भनेर दिएको कुराहरू रहेको छ। भनेको त्यो कोरियाको वैदेशिक कामदारको एउटा सहायता केन्द्रको कोठा नम्बर 205 इबेक ओहो रहेको छ। र एकले भन्छ ख्योयुगुन थोयोइरे इसुम्मिदा भनेको ख्योयुग त्यो तालिम चाहिँ शनिबारमा छ भनेर भनेको छ। हो, शनिबारमै छ, स्याटरडेमै छ थोयोइलमा। यो चाहिँ के हो त मिल्ने कुरा भयो, हामीलाई नमिल्ने कुरा चाहिएको हो। र दुईले भन्छ सेसिगान तोङान खेयोगोल हाम्निदा 3 घन्टाको अवधिसम्म तालिम हुन्छ भन्छ। होइन, 15 देखि 17 सम्म 2 घन्टाको हुन्छ। अगाडि हामीले यहाँ छुट्याइसकेका छौँ। नमिल्ने कुरा यही नै हुने भयो, नमिल्ने कुरा चाहिँ। त्यस पछाडि तिनले भन्छ आन्जने थेहे फेउल्सु इसुम्मिदा सुरक्षाको थेहे निमित्त सिक्न सकिन्छ भनेर भन्छ। हो, त्यही सुरक्षाकै लागि यो तालिमहरू सिक्ने भनेको थियो, यो कुरासँग मिल्ने कुरा भयो। र खेयुगुल हानन खोस इबेक ओहो इम्निदा र त्यो तालिम हुने ठाउँ चाहिँ 205 नम्बर कोठा हो भन्छ। यहाँ दिएको छ 205 नम्बर कोठा हो, यो पनि माथिकोसँग मिल्ने भयो। सो छङदाबुन इबन इम्निदा 2 नम्बरको यो सही कुरा, हामीलाई चाहिएको एन्सर चाहिँ सही र यहाँ भएको मध्येको गलत कुरा भयो। ल, त्यसै गरी अब हामी 4 नम्बर प्रश्नमा जाउँ। 4 नम्बर प्रश्नमा भनेको छ फेथुनाम सारामुन फब्रियुल खेयुगुल फादुर्य अन्जे अदिरो खाया हाम्निका। त्यो भियतनामी मानिसले कानुनी तालिमहरू लिनको निम्ति अन्जे कहिले र कहाँ जानुपर्छ भनेको छ। अब यस्तोमा सरासर हेर्दाखेरि मङ्गोल भनेको यो मङ्गोलियाको मानिसहरूको निम्ति भयो, यो कुरा हामीलाई काम लागेन। र यो फेथुनाम भनेको 2 नम्बरमा यहाँ भियतनामी मानिस चाहिँ 304 नम्बर कोठामा जानु पर्यो र 8औं महिनाको 23 तारिकको दिन 16 भनेको 4 बजे त्यहाँ जानु पर्यो भनेर कहिले र कहाँ भन्ने एन्सर भयो। यो चाहिँ फाङ्गल्लादेशी भनेको बङ्गलादेशका मानिसहरूको निम्ति भयो। अब यहाँ हेर्नु पर्यो 204 नम्बर कोठा भनेको छ भने यो 303 भनेको छ, यसै पनि मिलेन। अब अर्को चाहिँ सरी यहाँ 304 भनेको छ र यो 304 एउटा कोठा नम्बर त दुईटा मिल्दो दियो, यो 501 भनेको यो पनि मिलेन। अब यो दुईटा मध्ये डेटलाई याद गर्नु पर्यो, दुईटै 4 बजे 4 बजे भनेको छ, दुईटै ओहुको छ। अब यहाँ महिना पनि फारोल फारोल छ तर तारिक फरक छ, यो 23मा छ, यो 30मा छ। र भियतनामको लागि जाने भनेको 23 तारिकको दिन हो भनेपछि यो 2 नम्बरमा के छ त 23 तारिकको पनि कुरा यहाँ ठ्याक्क मिलेको छ। भनेपछि यसको सही एन्सर के भयो त यही 2 नम्बरको हुने भयो छङदाबुन इबन इम्निदा। हामीले सजिलोसँग एकदम छिट्टो तरिकाले यसरी एन्सर पत्ता लगाउन पनि सक्छौँ।
अब हामीलाई परीक्षामा आउने मध्येको महत्त्वपूर्ण प्रश्न यहाँ पनि छ। यी ख्वाङ्गोए थेहान सल्म्याङोरो आलमाची आनन खसुल खोरुसिप्सियो भनेर भनेको छ। यो ख्वाङ्गो भनेको विज्ञापनको बारेमा यो वर्णन गरिएको कुरामा नमिल्ने कुरा, गलत कुरा के हो पत्ता लगाउनुहोस् भनेको छ। यो के को बारे विज्ञापन रहेछ हेरौँ। हाङ्गुक वैगुक इल्यक जीवन सेन्थ इयोङ अन्ने भन्छ। कोरियाको एउटा वैदेशिक मजदुर सहायता केन्द्र प्रयोग सम्बन्धीको एउटा जानकारी भनेको छ। र के को रहेछ त भन्दा हाङ्गुक योरी खेयोसिल कोरियन एउटा पाककला भन्छ, योरी त्यो पकाउनेको एउटा कक्षा रहेछ। सिगान समय मेजु हरेक हप्ताको वायोइल ओजन यलान्सी भनेको हरेक हप्ता प्रत्येक हप्ताको मङ्गलबार बिहान 11 बजे। छाङ्सो लोकेसन त्यो ठाउँ चाहिँ इबेक ओहो 205 नम्बर कोठा। र मुर्यो छिल्यो भनेको के रहेछ त फ्री निशुल्क रहेछ, पैसा तिर्नु यहाँ पर्दैन भनिएको छ। सिगान समय चाहिँ मेवलदुल्चे इरियोइल ओहु थुसी भनेर भनेको छ। भनेको समय चाहिँ प्रत्येक महिनाको थुल्चे भनेको दोस्रो आइतबारको दिनमा दिउँसोको 2 बजे भनेर भन्छ। र छाङ्सो त्यो ठाउँ चाहिँ के छ त त्यो फ्रीको उपचारको लागि ठाउँ चाहिँ होइविसिल भनेको त्यहाँको एउटा बैठक कोठामै भनेर भनेको छ। र छिल्यो ख्वामोक भनेको एउटा त्यो उपचार सम्बन्धी परीक्षणको विषय चाहिँ नेग्वा अन्तरङ्ग, छिग्वा दाँत सम्बन्धी दन्त र हानबाङ छिल्यो भनेको एउटा आयुर्वेदिक, हानबाङ छिल्यो भनेको आयुर्वेदिक खालको पनि उपचार हुन्छ भनेर भनेको छ। यसमा अब हामी अप्सन हेर्नु पर्यो र यहाँ भनेको छ छिर्योरुल फातको थोनुल नेया हामीदा उपचार लिने हो भने के गर्नुपर्छ भन्दा पैसा तिर्नुपर्छ भन्छ। हो त होइन नि, यत्रोमा मुर्यो छिल्यो भनेको फ्री उपचार निशुल्क भनेरै राखिएको छ, शुल्क तिर्नु पर्दैन भनिएको छ। भनेपछि यो नमिल्ने कुरा भयो, हामीलाई नमिल्ने कुरा नै चाहिएको हो। एन्सर सुरुमै पत्ता लाग्यो छाङदाबुन इल्बन इम्निदा। र दुईले भन्दो रहेछ योरिरल फेउर्यम्यन यालान्सी काजी खाया हाम्निदा, यदि खाना पकाउने तालिम सिक्ने हो भने 11 बजेसम्म पुग्नुपर्छ भन्छ। हो नि त, यहाँ दिएको थियो यो हाङ्गुक योरी खेसिलका लागि चाहिँ के गर्नु पर्यो, यालान्सीमा पुग्नु पर्यो। दुईले भन्छ मेजु इरियोइले छिरियोरुल फादलसु इसुमिदा, हरेक हप्ताको इरियोइल भनेको त्यो आइतबारको दिनमा उपचार पाउन सकिन्छ भन्छ। र यहाँ अब टाइपिङमा चाहिँ यहाँ यो जुका सट्टामा मे ओल बनाउनु पर्ने हो। हरेक महिनाको इरियोइल भनेको के हो त आइतबार हो। यहाँ माथि चाहिँ के थियो त मे ओल, हरेक महिनाको दिल्चेको इरियोइल भनेर दिएको थियो। यहाँ चाहिँ हरेक हप्ताको इरियोइल भनेर दिएको रहेछ, टाइपिङ चाहिँ जु गरेको रहेछ। छिरियोरुल फादलसु इसुमिदा भनेको छ। र अर्को भनेको छ मेजु हरेक हप्ताको वायो इरे हाङ्गुक योरिरल फेवल्सु इसुमिदा भनेर भनेको छ। भनेको के हो त हरेक हप्ताको वायोइल भनेको मङ्गलबारको दिनमा पनि कोरियन त्यो खाना पकाउने तालिम सिक्न सकिन्छ भन्छ। यहाँ ए मेजुको वायोइल भनेर नै दिएको छ। सो यो पनि मिलेन। छङ्दाबुन इल्बन इम्निदा एक नम्बरको यो त के हो नमिल्ने कुरा नै भइहाल्यो। अब वाक्चाङ यान्सुप थप अभ्यासमा जाउँ। इल्बन बुथ इबन फिनखाने थुराखाल खाजाङ आल्माजन खसुल खोरु सिप्सियो भनेर भनेको छ। यो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भन्छ। इल्बनको अप्सन एकले भन्छ छिल्गुन भनेको काममा जानु, फेउङ भनेको छोड्न जानु, होइउइ भनेको त्यो मिटिङ भइहाल्यो र छिप्दुरी भनेको घर पैँचो भयो। यहाँ भन्छ फान्जाङनिमी इसाहान छिबे, त्यो क्याप्टेनज्यू चाहिँ घर सरेमा, पहिल्यै घर सरेमा त्यो घर सरेको र छिबे छोते हेछुस्यस नयाँ घर सर्ने भएको छोते निमन्त्रणा पाएर डट सन्मुल्लो सेजेरुल सागमनिदा त्यो एउटा उपहारको रूपमा सरफ किनेर खामनिदा भनेको म जान्छु भनेर भन्छ। अब त्यो क्याप्टेनज्यू चाहिँ घर सरिसक्यो, उसले चाहिँ निमन्त्रणा दियो। अब त्यो निमन्त्रणा पाइसके पछाडि त के गर्नु पर्यो त? घर सर्नु भनेको छिप्दुरी भनेर भनिन्छ कोरियामा, घर सर्नु कोठा सर्नुलाई हो। त्यो छिप्दुरी सम्मुल्लो घर पैँचोको एउटा के हो त उपहारको रूपमा उसले सेजेरुल सागामनिदा मैले सरफ किनेर जान्छु भनेर भनेको छ। अरू चाहिँ अब यो मिल्ने कुरा भएन, के अरे घर सरेको ठाउँमा छिप्दुरी भनेको चाहिँ घर पैँचो भन्ने कुरा एन्सर भयो। अब यो 2 नम्बरमा भन्छ छान्थोन भनेर भन्छ। छान्थोन भनेको के हो त? खुल्ला पैसा। छान्थोन भनेको खुल्ला पैसा। हारिनग्वान भनेको एउटा छुट, डिस्काउन्टको टोकन, के छुटको टोकन भइहाल्यो। 3मा भन्छ यङसुजुङ, यङसुजुङ भनेको बिल भइहाल्यो। र 4मा सिन्यङखादु भनेको क्रेडिट कार्ड भन्ने कुरा छ, क्रेडिट कार्ड भन्ने कुरा भयो। अब मुल्गनुल साल्ते सामान किन्दाखेरि डट डट डट, अब छान्थोन खुल्ला पैसा, यो हारिनग्वान छुटको टोकन, यङसुजुङ बिल, सिन्यङखादु क्रेडिट कार्ड उल कोक फादुसेयो अनिवार्य रूपमा लिनुहोस्। नाजुङे मुल्गनुल फाक्कुगना, नाजुङे पछाडि चाहिँ कुनै पनि सामान फाक्कुगना साटफेर गर्ने अथवा वानबुरुल हाल्ते फिर्तै गर्नु पर्यो भने त्यो बेलामा फिर्यो हेयो आवश्यक हुन्छ भनेको त्यो बेलामा खुल्ला पैसा आवश्यक हुने कुरा भएन, त्यो छुटको टोकन डिस्काउन्टवाला टोकन आवश्यक हुने कुरा भएन। पक्कै पनि यङसुजुङ भनेको बिल आवश्यक हुन्छ, कहिले लगेको सामान हो, त्यो पसलबाट हो कि होइन, कतिमा लगेको हो, कुन मोडलको लगेको हो भन्ने कुरा टोटल्ली चाहिँ बिल अनुसार बल्ल पत्ता लगाउन सक्ने भयो। सो यो मिल्ने कुरा भयो। सिन्यङखात क्रेडिट कार्ड भन्ने कुरा भएन, क्रेडिट कार्ड भए त नयाँ सामान किनेर फेरि ल्याउन सकियो भन्ने कुरा हो। सो छङदाबन साम्बन इम्निदा छङदाब यहाँ पनि दिएको रहेछ। ल यसरी हामीले इल्की र थुत्कीको कुराहरू पनि सकेका छौँ र अब यहाँ मिनिङहरू रहेको रहेछ पछाडि छुट्टै। यो मिनिङहरूका बारेमा पनि मैले तपाईहरुलाई भिडियो बनाएर भोलितिर हालिदिनेछु, राम्रोसँग चाहिँ मिनिङ घोक्नु होला भन्दै अब 31 पाठ फेरि हामीले पर्सिबाट सुरु गर्नेछौँ। यो मिनिङहरूलाई सबै सकेपछि 31 पाठ सुरु गर्नेछौँ। पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.